आदरणीय दर्शकवृन्दहरू, म हजुरहरूलाई आज चाहिँ घरेलु विधिबाट सेनिटाइजर कसरी बनाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुको बीचमा एउटा भिडियो लिएर आएको छु। अनि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ तोरीको तेल छ, अनि यहाँ खाली भाँडा छ, अनि यहाँभित्र चाहिँ बजारमा पाउने अल्कोहल, रोबिन अल्कोहल, अनि साथै त्यहाँभित्र चाहिँ फिटकिरी पनि छ। र यो चाहिँ तपाईलाई कति कुन सेन्ट मनपर्छ त्यही सेन्ट अनुसार चाहिँ तपाईले यी चिजहरूलाई मिक्स गरेर बनाउन सक्नुहुन्छ। म अब तपाईहरुको सामु यी चिजहरू चाहिँ बनाउँदैछु। साथीहरू, मैले अहिले यो घिउकुमारीलाई, एलोभेरालाई चाहिँ मैले यसरी खुल्काएको छु। अनि मैले अब यसलाई मिच्दैछु। यसलाई मिचिसकेपछि मैले यो अल्कोहलमा जुन चाहिँ फिटकिरी मिसिएको छ त्यो अल्कोहलमा मिसाउनेछु। अनि थोरै तोरीको तेल अथवा तपाईसँग जुन तेल छ त्यो तेल चाहिँ तपाईले मिसाउनुहोस्, ताकि यो सेनिटाइजर, घरमा बनेको सेनिटाइजर युज गर्दाखेरि तपाईको छालामा चाहिँ फुस्रोपन चाहिँ नआओस् भन्ने उद्देश्यले म अब यसलाई मिक्स गर्नेछु, यसलाई मिच्नेछु। यसलाई चाहिँ राम्रोसँग ब्लेन्डर गरेर अथवा हातैले मिचेर तपाईसँग जे साधन छ त्यसले तपाईले गर्न सक्नुहुनेछ। अनि त्यो चाहिँ म गर्नेछु र अल्कोहलसँग फेरि मिक्स गर्नेछु।
अरे। अनि यस्तो दुख्नेहरू नि हराउँछ अरे।
साथीहरू, मैले अब यो एलोभेरालाई, घिउकुमारीलाई चाहिँ यसरी मिसअप गरिसकेको छु। अब मैले यसलाई अल्कोहलसँग मिसाउनेछु अनि त्यसमा केही थोपा तेलहरू राख्नेछु। अल्कोहलमा चाहिँ फिटकिरी हालेको छु। फिटकिरीले कीटाणुहरू मार्दछ। हाम्रा अग्रजहरूले हामीलाई फिटकिरी, हाम्रो घाँटी दुखेको बेलामा फिटकिरीले कुल्ला गर्ने त्यो कुराहरू सिकाउनु भएको थियो, ताकि घाँटीभित्रको किराहरू पनि मार्दो रहेछ। अनि हामीलाई थाहा छ, हामीले बजारतिर बस्दाखेरि प्राय गरिकन फिटकिरी हालेको पानीहरू खान्छौँ, ताकि त्यहाँभित्र भएको कीटाणुहरू चाहिँ मर्न सकोस् भनेर। अनि यो चाहिँ ह्यान्ड सेनिटाइजर बनाउँदाखेरि हातका किराहरू मर्छ भनेर चाहिँ मैले फिटकिरी पनि हालेको छु। मैले यी सबै कुराहरू यहाँभित्र हालेर एकै ठाउँमा हालेर यसरी मिसअप गरिसकेको छु, मिक्स गरिसकेको छु। अब तयार भइसक्यो। मैले अब यसलाई मसँग उपलब्ध भाँडाहरूमा हाल्नेछु। यसरी तपाईँले पनि आफ्नो घरमा बजारमा पाइने महँगो सेनिटाइजरभन्दा घरमै बनाएको एकदमै राम्रो सेनिटाइजर तपाईँले बनाउन सक्नुहुन्छ। यतिन्जेलसम्म हेरेर सहयोग गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद।